एसईईको रिजल्टमा दाइ म फेल भएँ, के गर्ने? त्यो साला नपढ्ने साला, त्यो एक वर्षसम्म केही पनि नपढ्ने साला, त्यो लास्ट बेन्चमा बस्ने, लास्ट बेन्चमा बसेर त्यो सेकेन्ड लास्ट बेन्चमा बसेको केटीहरूको कपाल तानिदिने, पढाइ लेखाइमा ध्यान नदिने। म चाहिँ यत्रो पढेँ, यत्रो गरेँ दाइ, यत्रो मेहनत गरेको थिएँ, म त ए कि ए प्लस त आउँछ जस्तो सोचेको थिएँ, मैले आफ्नो सक्दो बेस्ट दिएको थिएँ, तर पनि म फेल भएँ। साला यो दुनियाँ बहुत हरामी छ यार। जो चाहिँ साला रातभरि साला कट्टुभित्र हात हालेर साला बिहान उठेर इक्जाम दिन जान्छ, त्यो चाहिँ पास भएर आउँछ, त्यसले हान्छ टप साला। तर म किन फेल भएँ कि? मैले गरेको थिएँ तर पनि म फेल भएँ। किन टेन्सन लिइरह त? बालै भएन नि। यो एउटा कुरो सुने साला, त साला कुनै एउटा के अरे रिलेसनसिपमा बसेको छौ रे होइन, तिमी डिप लभमा परेको थियौ, फिल्मको भन्दा नि बबाल परेको थियो त्यो लभ स्टोरी तिम्रो होइन, तर के भयो, छुट्यो, फेल, लभ स्टोरीमा धोका, चकनाचुर भयो होइन। अब के गर्ने त्यसपछि, के गर्छौ? अर्को पट्याइदिने नि भाइ, अर्को पट्याउने होइन त, त्यही हो कि भाइ। बाल भयो त यार इक्जाममा त्यो साला फलानाको ढिस्काको साला जोसुकै होस् होइन, त्यो त पाहाडदेखि कल आउँछ, गाउँ घर छर छिमेकदेखि लिएर कहाँ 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 कहाँबाट कल आउँछ, आफन्तदेखिबाट कल आउँछ, तपाईँको छोरोको के आयो नि, मेरो छोरोको त ए प्लस आयो नि, तपाईँको छोरोको के आयो, मेरो त दुध बाल भयो त, टेन्सन नलिने, पाइन्छ त भाइ, अर्को दिन, अर्को दिन पाइन्छ त। किन यो कुरामा बढी किन फ्रस्ट्रेसन भइरहेको छ भाइ? हँसी मजाक आफ्नो ठाउँमा ठिक छ, रमाइलो गर्नुपर्छ साथीभाइ भन्ने हुन्छ, तर स्कुलको बेन्चमा कोर्ने बेला साथी साथी भन्ने साथीलाई तिमीले विश्वास गरेर साथी मलाई सिकाइदेऊ न भन्यौ, साथीले सबै साथीको हेरेरै मैले सारेको थिएँ, तर आज इक्जाममा म फेल भएँ, मेरो साथी पास भयो भने जस्तो रिजल्ट आएन। किन? अरूको डिपेन्डेन्टमा पऱ्यो भने त्यही हो। डिपेन्डेन्ट भन्ने बित्तिकै जहिले पनि के अमेरिकावालाहरू त्यो पिआरवालाहरू हुन्छ भन्ने हुन्छ? अहिलेको डिपेन्डेन्ट भनेको कस्तो हुन्छ थाहा छ? हँ? जापान भनेर झापामा लगेर छोडिदिन्छ हौ साला। अहिलेको टाइममा साला बिहा गर्ने एउटाले बिताउने अर्कोले भइरहेछ। यो टाइममा भनेको तिम्रो सबैले फाइदा लिन्छ जान्छ, बुझेनौ? अनि कुरा आउँछ, अब त म नयाँ कलेज जान पाइनँ, धेरै थुप्रै साथीहरू पास भयो, सबैजना कलेज जाने भयो, नयाँ लाइफ सुरु गर्ने भयो। अब त एउटा बाटो खुल्यो नि त, एउटा स्टेज तिमीहरूको सकियो होइन, अब के गर्ने भन्ने एउटा बाटो खुल्यो नि त। तर म भने पछाडि नै परेँ। मेरो परिवारको अगाडि पनि साला यस्तो शिर ठाडो गरेर हिँड्थेँ म, आज यस्तो गरेर हिँड्नुपर्ने भयो। लास्ट तनाव भइरहेछ, टेन्सन भइरहेछ, म के गरौँ के गरौँ भने के गर्ने नगर्ने भाइ। ब्याक इक्जामको त्यो डेट आउँछ, त्यसमा राम्रोसँग दिने, सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। एकचोटि कि नत्र आफ्नो रिचेकिङ पेपर पनि गर्नु कि तिमीलाई कन्फिडेन्स लाग्छ कि होइन मैले सबै राइट गरेको छु, मैले सबै, अथवा म किन फेल भएँ यो सब्जेक्टमा, यो सब्जेक्टमा त मेरो ए प्लस आउनुपर्ने हो, ए आउनुपर्ने हो, तर मेरो सब्जेक्टमा एनजी कसरी आयो, एनजी आएको छ, पेपर के भयो मेरो, चेक गरौँ भने चेक गर। अब तिम्रो साला को छ टिचर सर म्याडमहरू को को हुनुहुन्छ, उहाँको घरै जाने पढ्ने, एक्स्ट्रा टाइम अब त्यो युटिलाइज गर्ने, सरहरूको घर जाने हो कि म्याडमको घर जाने हो कि होइन। अनि अर्को भनेको दुनियाँको बारेमा सोच्ने होइन, यो दुनियाँको बारेमा सोच्न थाल्यो भने टेन्सन हुन्छ, ला त्यसले कटायो, कसरी कटायो यसले होइन, त्यो गजनी साला 15 मिनटमै बिर्सिन्छ त्यसले, इक्जाममा कसरी पास भयो यो साला, हँ? यो के गर्यो पास भयो, छोडिदिने भाइ, यस्तै छ। अब यो कहिले को के नपत्याउँदा खोलाले बगाउँछ, यो संसारमा यस्तै हो होइन। त्यो कसरी पास भयो भनेर त्यो सोचेर बस्ने होइन, कसरी चाहिँ यसले यति ग्रेड लिएर आयो त्यसको बारेमा सोचेर बस्ने होइन। अब त्यो एनजीलाई चाहिँ नाइस ग्रेड कसरी बनाउने, नाइस ग्रेड भन्नाले साँच्चीकै अब नाइस ग्रेडमा के के पर्छ, ए प्लस, ए, बी प्लससम्म कसरी बनाउने, त्यतातिर ध्यान दिने, पढ्ने। वान सेकेन्ड कङ्ग्रेचुलेसन है, जो जो पास हुनुभयो उहाँहरूलाई कङ्ग्रेचुलेसन। र पहिलाको यो सिनेरीहरू हेर्दाखेरि चाहिँ होइन, पहिला के हुन्थ्यो भने फेल बढी हुन्थ्यो, पास थोरै हुन्थ्यो, तर अहिले चाहिँ के भएको छ भन्दाखेरि पास बढी भएको छन्, फेल थोरै भएको छन्। हुन्छ, बिस्तारै बिस्तारै सबै कुराहरू एडजस्ट भइहाल्छ होइन, टेन्सन लिनु पर्दैन गाइस, कोही पनि टेन्सन लिनु पर्दैन है। मनलाई भारी नगर, तिमीहरू खतरा हो, सबैजनाले गर्न सक्छ। फेल भयो भन्दैमा यो साला यो मैले भनिरहेको छु नि होइन, तिमीहरूलाई होइन, मार तोरा साला मुख पर्दैन म वाके सालातिर देखाइ डोलेन म साला भन्नुहोस् भाइ, त्यो जिस्काउने गर्ने काम नगर बाबु त गाइस है, ए गोची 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 भनेर यताउति नभन भाइ, मेरो बनाउने काकी तेरो नाक मुनि ल्याएर सुँघाइदिन्छु मैले भनिरहेको छु फेरि। दिमाग खराब नगर भाइ, त्यो हेरेर बस्ने काम नगर भाइ। जो गिरिरहेछ नि त्यसलाई गिरिरहेको मान्छेलाई यसरी उठाउनतिर लाग भाइ, गिरिरहेकोलाई झन् गिराउने होइन। हुँदै नेपाली हो के भनौँ होइन, तर पनि टेन्सन नलिनु गाइस है, तिमीहरूले सक्छौ। नेक्स्ट इक्जाम कहिले हुन्छ त्यसको लागि प्रिपेरेसन गर्नु। One second best of luck भन्न चाहन्छु र टेन्सन लिनु पर्दैन, जिन्दगी खतम भएको छैन भाइ। इक्जाममा फेल भएको हो, जिन्दगीमा फेल भएन तिमीहरू, धेरै गर्न बाँकी छ लाइफमा होइन, त्यो टेन्सन नलिनु। One second best of luck, prepare well होइन।